गाइज, इटलीमा चाहिँ धेरै नै गर्मी छ है। त्यही भएर सबको हालत यता हेर्नुपर्छ यतै उता आनन्द सब मस्त सुतिरहेको छ कि होइन। अहिले कति डिग्री छ भने 34-35 डिग्रीको तापक्रम बढिरहेको छ कि इटलीमा चाहिँ, मतलब यहाँ। त्यही भएर म चाहिँ एकदम अघि नै नुहाएर बसिसकेको छु, गर्मी भएर दुईचोटि तिनचोटि भइसक्यो।
टमाटर पनि पाकिसक्यो भने टमाटर देखाउ न।
त्यहाँ ओ गर्मीले चाहिँ टमाटर पाकिसक्यो उहाँ। ओ यहाँ गर्मीले टमाटर पाकिसक्यो यार, टेन्सन छ। ओ पाट उठौ ओ मामी मायाकुरी मत छ नि, गर्मी त्यस्तै छ है। इटलीमा चाहिँ लास्ट गर्मी बढेको छ साथीहरू, लास्ट धेरै पनि धेरै नै गर्मी बढिसकेको छ यता होइन। हिजोदेखि बढेको, सानो गर्मी छैन। मायाकुरी मर्ने लाग्छ। त्यही माथि आज शनिबार काम गर्न जाने कोठामा गुम्सिँदै बस्दै है, सानो गर्मी छैन। डुल्नु जाउँ भने यस्तो गर्मीमा कहाँ जानु डुल्नु है, मरिने रहेछ, मरिने रहेछ।
यस्तो त देख्दैन।
दाइ कस्तो भइरहेछ गर्मी?
गर्मी हिजो जस्तो थियो त्यस्तै भइरहेछ।
गर्मी हिजोदेखि बढेको छ जोस्। यो भएन भने त अब सिधै मऱ्यो। अब त्यो चाहिँ अनिवार्य चाहिएछ, अनिवार्य, रातभरि दिनभरि खोलेको खोलेकै होइन। त्यही भएर थुक्का म लाइट आउनै पर्छ, त्यही भएर टल्किँदैन थियो, किन टल्किन्छ भन्छ।
यस्तो उठेर नि भयो।
हेलो गाइज, अघिसम्म चाहिँ म कलाएर कोठामा पुगिरहेको थिएँ भने अहिले चाहिँ म दाइसँग कता जस्तो दाइ पानी बेच्नु होइन, बिजनेस गर्नु यहाँ यसो गइसकेको छु कि म। हटाइदियो सरकार के छ, ठिक छ?
देखिँदैन मलाई। बिजनेस।
हाम्रो बिजनेस छ। ओ पाटहरू
पाटहरू।
भोलिबान। भोलिबान। हाम्रो पाटहरूतिर छ होइन। हामी चाहिँ म चाहिँ यता आइसकेको छु। अब साथ साथ गरौँ न, रातभरि दिनभरि कोठामा बस्ने अनि यस्तो निस्किने है। त्यही हो। इटलीमा चाहिँ धेरै नै गर्मी बढेको छ। सायद अहिले यस्तै बढ्यो भने चाहिँ यस मरिन्छ, बाँच्ने छैन। अहिले 36 डिग्री छ।
अब चाहिँ छैन।
त्यही भएर म चाहिँ खोला आइसक्यो, पानी हिँडिसकेँ नि एक्टिभ भएन आइसक्यो त।
यता चिसो छ होला, यता त।
माथितिर पाहाडतिर चिसो होला, यता पुरै गर्मी पनि धेरै गर्मी छ, तातो हावा आइरहेको छ है। इटलीको मौसम यस्तो छ, पुरै टन्टलापुर घाम लागिरहेको छ।
यहाँ।
धेरै नै यहाँ 50वटा मात्रै हो झार्नु भने मर्ने रहेछ।
यहीँबाट बोकेर लाने।
के जान्छ हौ यहाँबाट बोकेर? दाइ लगिहाल्छ पर होइन। के छ सर? हो।
पानी बोकाइ छ।
कतिवटा झार्ने रे यहाँ?
50 कार्टुन झार्नुपर्ने।
हाम्रो टाइटल सरकारको आज तेल निस्किने भयो त। यता छ। दुई दुईवटाको ऊ भएर होइन क्या हो। उता छ ब्राजिल, यता छ अर्जेन्टिना। तपाईँ कसको फ्यान?
म बालेन शाहको।
बालेन। ल ठिक छ। के हो माया कुरी हामीले त बोकिसक्यो कि अब 50वटा पानी भने यस्तरी यहाँ 25वटा, अगाडि पाँचवटा, उहाँ 20वटा, कतिवटा 50वटा पानी झाऱ्यो है। यस्तो छ है हालत यहाँ। 8 8 टेकन 8 2 8 24, 24, 24 1 25, 25 छ, पुगिहाल्यो नि नाति। ढुक्क होइन, ढुक्क होइन। स्यालाको भयो नि, गलेर पुरै स्यालाकै हो सरकार। भाइ मेरो किस्ने भटी भन्दाखेरि। तेरी काली रात्रि है कल। अर्जेन्टिना बुढो, ब्राजिल त बच्चा छ, पोर्चुगलले त हल्का मच्चा छ भन्दाखेरि होइन। त्यही भनेको यता बुढो, यता बच्चा, यता त हल्का मच्चा भने बच्चा हो। सो गाइज, मैले चाहिँ यो खान लागेको छु कि यो कस्तो हुन्छ ट्राई गरेर बसेँ यो होइन। यो मैले चाहिँ खाने निदो गरेको छु कि कस्तो छ। गुलियो गुलियो खाँदा यार स्वाद त। मैले सानोमा खाएको एकचोटि बच्चा हुँदाखेरि। यसरी। स्वाद हुँदो रहेछ यार।
यो हुँदाखेरि राजनीतिको कुरामा गफ छ क्या। दामी। तर यार यो के हो भने नाम थाहा भएन मलाई होइन, नाम थाहा भने कमेन्ट गर्नु ल। दामी चाहिँ दामी हुँदो रहेछ माको। मैले उता देखेर खाएको माको झिकेर। दामी ल। गाइज आज त हटिया पो त साँच्ची यार, यता शनिबारे हटिया।
एकछिन पक्नु न भनेको, एकछिन पक्नु नि भनेको।
क्री हटिया लाइनमा छिर्यो है। गर्दाखेरि एकदम व्यस्त छ यता, व्यस्त छ होइन बोल्नु।
फोन घुमाउनु परेन केटाहरूलाई, घुमाइहाल्यो फोन।
घुमाइहाल्दैन होइन।
टाटु हेर्नु नि, टाटु
मान्छेले एउटा होइन ट्याटु, म पनि ट्याटु हान्नु रहर लागेको छु यार।
टाटु हो, हेर्दै हान्नु भाइले हानेको,
तपाईँले ट्याटु कहाँ हान्नु हुँदा? यहीँ हान्नु कि विदेशमा हान्नुभएको? बाहिर त सस्तो पर्छ होला।
घरकै भाइले हानेको।
ए घरकै भाइलाई हानिदिएको।
पैसा चाहिँ एक पैसा नि हान्नु
यसलाई त अनि पुरै स्याहार सुसार गर्नुपर्छ त ट्याटुलाई त होइन।
आजलाई के स्याहार।
मर्छ है जहाँ त। यस्तै भिड हुन्छ क्या, ल्याङ हुन्छ क्या जहाँ त्यहाँ त। ल टोलीहरू बल्ल बल्ल निस्क्यो माकुरी हटियाबाट यार। साना भिड छ त।
अलिक बिचतिर राख्नु नि हौ काका।
कपाल कडा हुँदैछ त्यो चाहिँ फेरि। कति रुपियाँ लिँदो रहेछ? 100 रुपियाँ। बल्ल बल्ल सास आयो माकुरी होइन दाइ? सास आयो बल्ल बल्ल। माकुरी कहाँ हट्यायो पनि त छिरिगयो यार। फेरि यहाँ पुग्नु पर्ने हो, कान्छी चोक यहाँ हो। ल अब एकचोटि कान्छी चोकमा टाइट छ। अब खानुपर्छ के अङ्गुरी होइन? अब खानुपर्छ के अङ्गुरी होइन? खाने हो जिग्रिङ बनाउने होइन। ठुलादाहरू यहाँ छ पछाडि उता हौ। आनन्द पानी झार्दैछ बुढोहरू। मैसिनको राजा।
भोलि बिहान आउँछु है, सुनेको? भोलि आउँछु भनेको।
यता कता
कन्टेन्ट बनाउनु बिर्सेँ।
कन्टेन्टमा भएन कन्टेन्ट होइन। आइपुग्यो क्या कान्छी चोक। यहाँ रहेछ झार्नु भने 25वटा। फर्केर जानेले धुलोले चाहिँ मारेर रहेछ यार, राम्रो सानो धुलो रहेन रहेछ माकुरी। यस्तो धुलो छ कि जिउभरि पुरै घर गएर एकसाथ नुहाउनै पर्ने रहेछ। अघि भर्खर नुहाएर आयो कि गर्मी धेरै भएर माटो टोक्ने भुँडी बोक्ने भुँडी बोक्ने। यहाँ पानी सट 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 झार्ने अनि टाप। अलिक भित्र रहेछ कि भित्र चाहिँ, तर खैर केही छैन। हाम्रो दुईजना टोलीहरू यता आउँदैछ।
कन्टेन्ट
ठिक छ नि दाइ? ठिक छ, जोस् गइरहनु पऱ्यो नि त हौ। मैले झारी पारेको अघि। हजुर होइन, भिडियो बनाएको यत्तिकै। कहाँबाट बनाउने भिडियो त? पुरै स्टोर रुम रहेछ नि यहाँ त नि न्युको। अनि सक्यो लास्ट फाइनल, फाइनली सक्यो फेरि होइन, सक्यो भने त पानी तोड्नु पऱ्यो क्या।
भयो।
यहाँ कुरी हो।
पानी त गोपाल छ है प्राडी।
पानी कसरी दिन्छ भाइ कार्टनको?
160।
त्यो हामीलाई बेच्नको लागि।
बेच्नको लागि
त्यहाँ चटपटे पसल राखेको थियो क्या एउटा।
त्यही हो, 160 हो, 160 नै हो।
त्यो उसमा के
खै
त्यो पिपलको फेटा चटपटे पसल राखेको थियो क्या।
कति कार्टन चाहिने तपाईँलाई?
एक दुई कार्टन सधैँ राख्छौँ होइन, पानी सकेपछि राख्नलाई। अब त्यो तातो पानी त किन्दैन मान्छेले, फ्रिजमा राख्नु पऱ्यो। फ्रिजमा आफ्नो छैन, अन्त राखेको फेरि पैसा लिन्छ चार्ज। कति मिलाएर कतिमा आउँछ पानी?
त्यो दाइले सोध्न आउँथ्यो पर दाइ। त्यो 160ले बेच्छ हामी चाहिँ होइन,
अनि 120-30मा आउँछ भन्छ
त्यस्तो त आउँदैन, 120-30मा त आउँदैन।
सोध्नु त यो तपाईँ नै हो, अर्को मान्छे छैन सोध्नु।
म हेर्छु आउँदैन त्यो पनि 120 त,
त्यो त 130मा कि कतिमा दिन्छ भन्छ पानी।
130मा त आउँदैन,
आउँदैन है,
60 छ।
60 नै पर्छ है कार्टन।
चिसो खान आऊ त।
ल 120-30मा त पानी अबको जमानामा त सम्झिने होइन।
के भन्नु,
120मा पानी आउँदैन, 120-30मा एक कार्टनको पानी भन्छ सोध्छ यार।
कुन जमानाको, आफ्नै जमानाको छ अरे।
खै तोड्दिनँ त दाइ, तोड्दिनँ त के छ त होइन। लास्ट कडा यार। अझ चाहिँ ल आजको यात्रा यहीँसम्म छ गाइजहरू होइन। यसो बसेर बसी बिहालो भन्ने जस्तै दाइसँग पनि हिँडियो होइन। शनिबारको दिनमा आज छुट्टी छ नि त हाम्रो कामको पनि, त्यही भएर दाइसँग हिँडियो। ल साथीहरू आजको भिडियो यति नै, भरे आइ नै हाल्छ। Good bye. So guys हामी चाहिँ आइसकेको छु फ्याक्ट्री होइन। अब फ्याक्ट्री आइपुगेर म वहाँबाट कान्छीचोकबाट हिँडेर पनि चट्ट लाएर आइसकेको छु है। जस्तो छ त फ्याक्ट्री साहेब सिकाइदेऊ। पुरालाई त हिसाब गर्नु पाइसक्यो। हेलो हेलो गर्नुहोस्, हेलो। के मस्त छ नि होइन? हुँदैन अब त, तपाईँलाई अघि मान्नु भएन के गर्नु। छ नि एउटा आजकललाई, तर सानो छ हौ। ए सबै उहाँ पसलमा त यो त ढिकारे चाहिँ यसो चाहेको गुलियो गुलियो नुनिलो नुनिलो हुँदो रहेछ। हो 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 हो। आउँछ बाइक चलाउनु दाइ? फुर्वा दाइ के हो यो अनि यो
यो खुस्टा।
खोस्टा? यस्तो खोस्टा अनि हामीले पनि जति पनि मिल्दैन यार।
ए टिपिरहेको छ नि त है।
के हो अनि यो आमामा यार यो ओइ
ओइ आज त कम पो रहेछ त।
आज कम रे, यत्रो र कम। राम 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 खोस्टा होइन होला यति साह्रो पनि हो। यता 1000को यता 500को, म मात्र रहेछ दाइ।
ओ my God,
ये क्या है गाइज, ये क्या है? पैसा उडाउनु भएको छ नि अनिया फेरि एकछिनको लागि। पैसा कति चाहियो? 50को चाहियो कि 500को चाहियो कि?
पैसा पैसा।
कसलाई चाहिन्छ यो बोर्ड चाहिँ, यो खोस्टा चाहिँ मलाई सम्पर्क गर्नु है साथीहरू, म दिन्छु भने फेरि म भन्दा पनि फुर्वा दाइलाई सम्पर्क गर्नु होला होइन। चट्ट लाएर यो खोस्टा टिप्नुलाई चाहिँ फुर्वा दाइ एकदम कडा हुनुहुन्छ है। भारूसम्म रहेछ। अनि
आज दिनभरि खोस्टा टिपेर ल्याएको।
आज दिनभरि टिपेर ल्याएको कहाँ फल्छ दाइ यो चाहिँ?
ए तल बाटो छ नि
बाटोमा फलेको र यो कताको बाटोमा फल्यो, म पनि जानु पऱ्यो दाइ भन्नु भन्नु।
रुखमा
पैसा त राम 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 राम, के हो यो पैसै हो? खोस्टा देख्छु त यार, यो कसको पैसा होला यत्रो यार फलेको रहेछ, कहाँ रोपिरहेको थियो नि छैन अब त। यस्तो पनि फल्दो रहेछ। के हो यो?
ऐनी फलेछ।
बिटा माक्री बिटा कति चाहियो? बिटा कति चाहियो? कति चाहियो? कति छ गर्नु न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 15, 16, 17, 18, 19, 19,500। पार्टीहरू के हो?
19.5।
19,500 छ यहाँ। खोस्टा त अनि यत्तिको फल्यो, खोस्टै हो त्यो। राम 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 राम। हेर्नु त, कहाँबाट चुम्रे फेरि 500 रुपियाँ नचुम्रे नि यार। म यस्तरी मिलाउँदैछु झन् पैसा यार, कलेक्ट गर्दैछु कलेक्ट।
त्यहाँ पनि पैसा दियो, पैसा नदियो भनेर कहाँ छ त?
सु हावा खानु मजा आउँदो रहेछ, जस पैसाको हावा खानु होइन त। अनि यो पैसै हो, यो पैसै हो छैन। ताजै गर्दैछु त।
ओ कुसुम,
ल खासै त छैन भनेर है। के हो त अनि यस्तो कहिले दिने यतिको खोस्टा?
खोस्टा हो आजको। अहिले चाहिँ आजको मेहनत गरेर पैसा कमाएर लिएर आएको मान्छे भाइले कन्टेन्ट अरे के अरे हो, अहिले त मोनिटाइज अरे। ल भिडियो हेर्नेले भन्नुपर्छ गाई के हो यो आजको हो कि होइन जस्तो लाग्छ तपाईँहरूलाई?
यो आजको होइन जस्तो लाग्यो दाइ मलाई, यो आजकै हो?
आजकै हो है। यो त अझ कम पो छ त।
अझै कम भनेपछि कति कति चाहिँ खोस्टा आउँछ दाइ दिनमा, महिनामा मतलब दिनमा?
दिनमा त 1 लाखसम्म आउँछ।
1 लाखसम्म। के व्यापार गर्नुहुन्छ तपाईँ 1 लाखसम्मको?
यो यही त हो पानी।
यही भनेपछि गाइज पानी बेचेर दिनमा 1 लाख इम्पोसिबल होइन यो चाहिँ। तर दाइले दिनमा 1 लाख जस्तो कमाउँछ पानी बेचेर। यो अझै कम हो है। त्यही माथि गर्मी बढ्दै गएको छ धेरै नै, त्यही भएर मान्छेले अहिले पानी खान्छ बढी। मान्छेले बढी खाना भन्दा पनि पानी बढी खान्छ क्या पानी। त्यही भएर पानी बेच्नलाई दिनमा 1 लाख, दिनमा 1 लाख भनेपछि महिनामा 30मा 30 लाख। ए जाँठा, एक वर्षमा 365 दिन हुन्छ भने त धेरै कमाउने रहेछ। ल म अब बोल्न त्यही हो गाइस, ल बोल्न अब।